Football is a very cruel sport यार। मान्छेहरू कुरा गर्छन् कि फ्यानहरू आफ्नो फेभरेट टिमले म्याच हारिसकेपछि कति सफर गर्छन् भन्ने कुरो होइन, but just look at this sir, just look at this। मतलब केटो क्या एकदम भएको जति सबै एप्रिसिएसन पाइरहेको थियो, क्या राम्रो लाइफ चलिरहेको थियो होइन, एकदम हेल्दी थियो, मेन्टल हेल्थ सबै कुरा राम्रो थियो। केटो 40-50वटा अनबिटन रनमा थियो होइन। एन्ड सबभन्दा मोस्ट इम्पोर्टेन्टली आफ्नो प्लेयरहरूले म्यानेजरको इन्स्ट्रक्सन मान्थे होइन। एन्ड त्यो सब छोडेर केटोलाई मड्रिड आउनु पऱ्यो। एन्ड हामी सबैलाई थाहा छ मड्रिड आएपछि केटोको हुन्छ नि मेन्टल हेल्थमा जुन एल लागेको छ त्यति त अफ्रिकनहरूको पनि हुँदैन। एन्ड it makes sense किनकि मड्रिडले एकदम क्लियर भनिसकेको छ कि जुन म्याचमा जाबी एलोन्सोले एउटा म्याच हार्छ होइन, जुन म्याच हार्नेवाला छ त्यो म्याच जाबी एलोन्सोको लास्ट म्याच हुन्छ। सो it makes sense होइन। बट जे जे पनि भइरहेछ नि मड्रिडमा, मलाई लाग्छ कि it is not entirely Xabi अलोन्सोको fault के, मतलब केटोको छ, केटोको गेम म्यानेजमेन्टहरू जुन सब्सटिट्युसनहरू छ होइन, जुन टाइममा सब्सटिट्युसन गराउँछ एन्ड जुन प्लेयरहरूलाई एउटा पोजिसनको प्लेयरलाई अर्को पोजिसनमा खेलाउने एन्ड जुन हिसाबले सिजनको अगाडि एकदम एकदम अडान लिएर बसेको थियो कि हुन्छ नि, मतलब जुन नेचुरल पोजिसन हो त्यही पोजिसनमा मात्र खेलाउँछु र अहिले भएको जति प्लेयरहरू इन्जर्ड भएर जुन रोटेसन गराउनु परिरहेछ प्लेयरहरूको त्यो एकदम अन्डरस्ट्यान्डेबल छ। बट स्टिल यार केटोको फल्ट त छ यार त्यसमा, मतलब गेम म्यानेजमेन्टमा लिएर एकदम ठुलो क्वेसन त उठाउन मिल्छ। अल्दो I agree कि he is an elite manager यार, मतलब ट्याक्टिसियन, केटोको ट्याक्टिस डाउट गर्न त मिल्दैन यार, केटो ट्याक्टिसियन त हो। मैले जति पनि मड्रिडको गेम हेरेको छु यो सिजन मात्र होइन, अन्डर जिदान मतलब एन्सेलोटी उनीहरू हुँदाखेरि नै पहिले पहिले होइन, एउटा कुरा मड्रिडमा के क्लियर छ भन्दाखेरि होइन, मड्रिडमा they don't care about playing beautiful football। के हुन्छ भन्दाखेरि उनीहरू अलि अटेम्प्ट गर्छन्, उनीहरू इन बिहाइन्ड बढी मार्छन्, हराम बल त्यो लामो लामो बलहरू जुन हाल्छन् होइन त्यो एकदम बढी छ। बट जाबी अलोन्सोको प्रब्लम के छ भन्दाखेरि केटो हुन्छ नि टिमलाई यति पर्फेक्ट बनाउनेलाई लिएर यति अब्सेस छ नि होइन, he forgets कि अट्याक पनि गर्नुपर्छ कि। I don't know प्लेयरहरूको इन्स्ट्रक्सन त्यस्तो हो कि प्लेयरहरूलाई त्यो फ्रिडम नदिए हो कि प्लेयरहरूलाई त्यति फ्रिडम दिँदा दिँदै पनि त्यो लेभलको पर्फर्म नगरे, I don't know होइन। But it is clearly visible. एउटै रिजन मड्रिडमा मतलब त्यति गोल ननिस्किनुको, केटाहरू इन बिहाइन्ड मार्दैन, जुन अमाउन्टमा रन मार्नुपर्छ नि बक्समा होइन त्यो छैन कि जुन अमाउन्टमा बक्समा रनहरू मार्थ्यो लास्ट लास्ट सिजन पहिले पहिले सिजनहरू, त्यो सिजन छैन। When you have Dean Huijsen अहिले त छैन, बट ट्रेन्ट चुहामेनी जुडले पनि एकदम राम्रो राम्रो बल निकाल्छ, हिजोको असिस्ट एकदम टच नच थियो होइन। एन्ड आर्दा गुलरले नि चाहेको बेला ओजिलको जस्तो हातमा घुसेर एकदम मजाले बल निकाल्छ होइन। जब यस्तो प्लेयरहरू छ, यस्तो राम्रो पासरहरू छ होइन, मिलिटाओ होइन, जसले चाहिँ एकदम एकुरेट होइन, एकदम पोइन्टमा एकदम बल निकाल्न सक्छ जहाँ भन्यो त्यो होइन, यस्तो प्लेयर हुँदा यो भनेको एकदम हुन्छ नि त्यो जुन पाए टिममा हुँदैन कि जुन पाए त्यही टिममा यस्तो प्लेयर हुँदैन। यस्तो प्लेयर भएको एकदम मजाले युटिलाइज गर्नुपर्छ, मतलब प्लेयरहरूलाई भगाउने जति सक्दो हुन्छ नि त एउटा काम गर, त भाग, तेरो खुट्टामा बल निकाल्ने जिम्मा मेरो, मतलब हुन्छ त्यो लेभलको बल सप्लाई गर्न सक्ने प्लेयर भएपछि त्यो सप्लाई गर्नुपर्छ। एन्ड जाबी अलोन्सोले त्यो गरेको छैन, it is clearly visible. जबसम्म बक्समा प्लेयरहरूलाई भगाउनेवाला छैन तबसम्म नि रिजल्ट निक्दैन, किनकि अब राफिनियाहरू मतलब यदि बार्सामै हेर्ने भने पनि होइन, राफिनिया फरान टोरेसले अलिअलि गोल हानिरहेको छ जुन होइन, जुन लेवाले गोल हान्छ होइन, किनकि हामीसँग प्लेयरहरू छ जस्तै पेद्री छ जुन लामिन यामालहरू छ, जुन रासफोर्डले क्रसहरू निकाल्छ, केटाहरूले बक्समा क्रस निकाल्छ एन्ड क्रस निकाल्ने मात्र होइन, त्यो क्रस निकालेको बलमा होइन प्लेयरहरू इन बिहाइन्ड मार्छन्। I still remember राफिनाले जुन इन बिहाइन्ड मार्छ नि त्यो डिफ्रेन्ट लेभलको छ। केटोको गोल निस्किन्छ किनकि केटोले रन मार्छ होइन, अटेम्प्ट गर्छ, हरेक पालि अटेम्प्ट गरेपछि बल निस्किँदैन, केटोले 10-12 चोटि अटेम्प्ट गर्छ त्यसपछि बलले एउटा बलमा सक्सेसफुल निस्किन्छ होइन, त्यस्तै हो। बट मड्रिडको यार केटाहरू एक दुईचोटि ट्राई मार्छ होइन रन मार्नलाई, बल आएन भने त्यसरी त्यसरी तेराएर चौराएर तिनीहरू रन मार्नेवाला छैन। रिजल्ट आउनलाई कन्सटेन्टली मतलब हुन्छ नि एकदम कन्सिस्टेन्टली मतलब रन निकाल्नुपर्छ अरे। एन्ड जब एम्बाप्पे जस्तो हुन्छ नि त्यस्तो पेसी प्लेयरहरू छ होइन, I think run त बढी निकाल्नै पर्छ। एन्ड त्यो सब त ठिक छ होइन, रन नमारे पनि गोलहरू निकालिरहेको छ यताउता, बक्स बाहिरबाट हान्ने होइन, एम्बाप्पेले कहिले बल क्यारी गरेर लगेर हान्ने, भिनीले त्यति मिठो क्यारी गरेर लगेर असिस्ट निकाले हिजो होइन रोद्रिगोलाई, त्यो सब त ठिक छ होइन। बट मड्रिडको एउटा सिन चाहिँ कहिले पनि नबुझिने भयो कि यो सिजन केटाहरूले आफ्नो 100% दिन, आफ्नो एकदम फुल इन्टेन्सिटी देखाउनलाई होइन कि त गेमभन्दा अगाडि केही कमेन्ट गरे आउनुपर्छ रहेछ, कि त वान म्यान डाउन भएर एउटा प्लेयरले रेड कार्ड खानुपर्ने रहेछ, अरू कि त एक गोल खाएपछि बल्ल अनि बल्ल अलिअलि केही मतलब केटाहरूको रगत उम्लिने त्यस्तो केही सिन हुँदो रहेछ। नत्र हिजो होइन अल्भेसको अगेन्स्ट, हिजो मात्र होइन अघिल्लो म्याचहरूमा पनि त्यस्तै भइरहेछ होइन, जब केही हुन्छ त्यसपछि मात्र अलिक बढी इन्टेन्सिटी देखाउन थाल्छ होइन। हिजो छ नि त सुरुमा मड्रिडले गोल नहान्हुन्जेलसम्म त त्यो मतलब डोमिनेट गरिरहेको थियो, अल्भेसलाई त्यति पोजिसन दिएको थिएन होइन, त्यति चान्सेसहरू पनि क्रिएट गरिरहेको थियो, अलिअलि हुनु अट्याकहरू राम्रो राम्रो बनाइरहेको थियो होइन। जब एक गोल हान्यो त्यसपछि के भयो थाहा भएन, पछि एकदम मजाले पछाडि बस्न थाल्यो एन्ड मजाले डिफेन्ड गर्न थाल्यो एन्ड अल्भासले फेरि पेल्न थाल्यो। जब अल्भासले सब्सटिट्युट गरे होइन, जुन हुन्छ नि बल निकालेर त्यो एकदम मिठो गोल हानेको थियो होइन, त्यो गोल हानेपछि बल्ल बल्ल मड्रिडमा अलिअलि ज्यान आउन थाल्यो कि जुन हिसाबले लास्टको 10-15 मिनट खेलेको छ नि होइन मड्रिडले, त्यो हिसाबले पुरा सिजन पुरा गेम पुरा 90 मिनट खेल्ने हो भने नि होइन एकदम एकदम डिफ्रेन्ट हुन्छ कि टिम एकदम डिफ्रेन्ट हुन्छ। र हिजो जसरी खेल्यो होइन भएको जति पुरा गेम ओभरअल म्याच त्यति कन्भिन्सिङ त छैन होइन। I know जित्यो, 3 पोइन्ट लग्यो होइन, अवे फ्रम होम होइन, लालिगाको त्यही हो होइन, मतलब एकदम मजाले डिफेन्ड गर्छ, गोल हान्न गाह्रो हुन्छ होइन, डिफेन्स लाइन ब्रेक गर्न गाह्रो हुन्छ होइन। बट यार 3 पोइन्ट लग्यो बट स्टिल जुन हिसाबले खेलिरहेछ नि त्यो कन्भिन्सिङ छैन कि, it is not convincing. कुनै एउटा डिसेन्ट टिमको अगेन्स्ट फेस गरोस् अहिले नै होइन, 100% एकदम नमजाले क्रम्बल गर्छ। हिजो यार एज अ टिम भन्दा पनि जुन इन्डिभिजुअलहरूले जुन पर्फर्मेन्स देखाएको थियो नि, यही हो कि मड्रिडको आइडेन्टिटी यही हो कि they always depend upon Galacticos के तिनीहरूको टिम पर्फर्मेन्स एक्सपेक्ट गर्नु भनेको हुन्छ नि, it is त्यो धेरै टाइम लाग्छ, त्यो लेभलको कल्चर डेभलप गर्न धेरै टाइम लाग्छ। राम्रो कुरो एकदम ग्यालेक्टियस लिएर आओ यस्तै होइन, टिम बनाओ, इन्डिभिजुअल कुनै दिन एउटा प्लेयरले क्यारी गर्छ, कुनै दिन अर्को प्लेयरले क्यारी गर्छ होइन, सबै प्लेयरले एकै दिन गऱ्यो भने त झन् बबाल भइगयो होइन। जुन भिनिसियसले हिजो लास्टको सबैभन्दा सुरुमा त केटोको त टच थिएन, फर्स्ट हाफमा जम्मा 16वटा टच थियो होइन बलमा, जुन सेकेन्ड हाफमा बिस्तारै प्रोग्रेस गर्दै गयो, जुन सेकेन्ड हाफमा पछि जुन असिस्ट निकाल्यो, जुन रनहरू मारेको थियो होइन, जुन बल क्यारी गरेर लगेर पेनाल्टीवाला जुन डिस्कसनहरू थियो त्यो छुट्टै छ होइन। बट यार केटाहरूले हिजो मतलब जाबीको बचाउनलाई पुरा कोसिस त गरे होइन, एम्बाप्पेले एकदम 10 on 10 performance, 10 on 10 त होइन, त्यो पनि एम्बाप्पेको एकदम डिसेन्ट पर्फर्मेन्स थियो। Jude Bellingham maybe the man of the match होइन, केटोले असिस्ट दियो त्यस्तो बवाल, एन्ड केटोले मजाले डिफेन्ड गर्दै थियो, डुएल्सहरू जित्दै थियो, सबैभन्दा डुएल्स मड्रिडको लागि जुडले जितेको थियो होइन। And Rodrigo on the other hand केटो थाहा छैन म्यान सिटीको अगेन्स्ट फेस गरिसकेपछि रोड्रिगोमा एकदम अलग आत्मा आउँछ, एकदम नेक्स्ट लेभलको आत्मा आउँछ। हिजो नयाँ प्लेयर खेलेको थियो भिक्टर होइन, एज अ लेफ्ट ब्याक, केटोको डिसेन्ट पर्फर्मेन्स थियो। Raul Asencio, Rudiger, they had a great game, great नभए नि जे भने they defended really well होइन। होइन केटाहरूले अफ साइड ट्र्याप मेन्टेन गर्न खोजेको थियो, जुन हुन सकेन होइन, भने जस्तो भएन, त्यति सजिलो छैन। एन्ड भ्यालभर्दे यार, केटो लेफ्ट ब्याक यार, अगेन बार्सासँग इरिक गार्सिया छ जुन पोजिसन भने त्यही खेल्ने, त मड्रिडसँग they had भ्यालभर्दे धेरै अगाडिदेखि, जबसम्म बार्सासम्म मतलब हुन्छ नि इरिक गार्सिया त्योभन्दा अगाडिदेखि नै भ्यालभर्दे थियो। एन्ड तिबो कोर्तुवास यार, मलाई थाहा छैन कुन दिन साइन गरे केटाहरूले होइन, मड्रिडले कुन दिन साइन गरे कोर्तुवालाई, बट यार जुन दिन गर्यो जसले गर्यो यार, यो लेभलको साइनिङ, यो लेभलको स्काउट यार, ओ my God यार, एकदम सिङ्गल ह्यान्डेडली मड्रिडलाई कति जमानादेखि बचाउँदै आइरहेछ र एन्ड फ्युचरमा पनि अझै 4-5 वर्ष त एकदम मजाले यो लेभलको पर्फर्मेन्स ड्रप गर्नेवाला छैन। भर्खर जति मड्रिडको पुरा टिमले let down गरे पनि केटो एक्लै हुन्छ नि एकदम नमजाले स्ट्यान्ड आउट गर्छ होइन। बट स्टिल यार अब नेक्स्ट म्याच छ सेभिया रियल बेटिसको अगेन्स्ट होइन, कोपा देल रे अगाडि छ, बट त्यो त एकदम मजाले त्योभन्दा बाहेक के गर्छ एकदम हेर्ने इन्ट्रेस्टिङ हुन्छ होइन। अब let's see यार, मेबी जाबी मतलब यदि ओभरअल हेर्ने हो भने as a team performance Madrid राम्रो थिएन होइन, 3 पोइन्ट निकाल्यो, विन त्यति कन्भिन्सिङ थिएन होइन फ्युचरमा बसिरहनलाई। अब यार जुन दिन हार्छ त्यो दिन जाबीको राम नाम सत्य हुन त लेखेकै छैन, बट let's see के हुन्छ यार। ओके बाई, अर्को भिडियोमा भेटौँला।